त्यो सेटमा चाहिँ मेरो एक्चुली एक्सिडेन्ट पनि भएको थियो होइन, मेरो खुट्टामा चाहिँ त्यो
जीवनमै पहिलोचोटि डान्स गरेको मैले।
हिसाबै छैन कति हिट कति सबै गरे जति सबै राम्रा।
हजुर, त्यो सेटमा चाहिँ मेरो एक्चुली एक्सिडेन्ट पनि भएको थियो होइन, मेरो खुट्टामा चाहिँ त्यो किल्लाको माथिको त्यो बोदो साइडबाट मेरो खुट्टा चाहिँ किल्लामा छिरेको थियो पुरै, अनि फेरि पुरै निस्केको थियो बाहिर, जसले गर्दा मलाई टाँका पनि लागेको थियो। र यो गीत चाहिँ अब यति छिटो एडिट भएर रिलिज भयो कि मेरो घाउ बरु फुल अहिलेसम्म हिल भएको छैन। टाँका चाहिँ निकालिसकेँ तर स्टिल घाउभित्र चाहिँ टाइम लाग्दो रहेछ त्यो सबै जोडिन। सो सेन्सिटिभ छ स्टिल पनि खुट्टा, तर गीत चाहिँ रेडी भइसक्यो। सो अहिले हेर्दाखेरि चाहिँ I think it's worth it जस्तो फिल हुँदो रहेछ कोही कोही बेला दुःख पाएर पनि यस्तो हेर्दा चाहिँ याद नहुँदो रहेछ अहिले हेर्दाखेरि चाहिँ।
सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जीवनमै पहिलोचोटि डान्स गरेको मैले, अब त्यसमाथि पनि अब प्रियङ्कालाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तो डान्स गर्न नजान्नेलाई हामी जस्तै भएर डान्स गरिदिनु भनेको त्यो झन् बढी चाहिँ हुन्छ नि, प्रियङ्काले सपोर्ट गरेको हो हुन्छ नि। त्यो भएर मलाई यो काम गर्दाखेरि प्रियङ्कासँग काम गर्दाखेरि चाहिँ धेरै नै कम्फर्टेबल पनि भयो र एक हिसाबले हामीले आफ्नो तरिकाबाट राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब गाना रिलिज भयो, अब आजबाट तपाईँहरूले अब कस्तो लाग्यो के हो तपाईँहरूले फिडब्याक दिइहाल्नुहुन्छ। हस्, thank you.
सक्यो, सबैले यति धेरै चर्चा गर्नुभयो यो गीतको बारेमा र गीत बनाउने अब कृष्ण भारद्वाजजीलाई म बोलाउँछु, आउनुहोस्, तपाईँका कुरा केही सुनौ, सङ्गीतकारका कुरा।
सबैलाई नमस्कार, पत्रकार बन्धुहरू, आदरणीय सम्पूर्ण युनिटलाई नमस्कार। गीतको विषयमा सर्वप्रथम गीतकारलाई नमस्कार। डिपी सर साह्रै मिठो लेख्ने र लोकगीत यो फ्लेभरको गीतहरू धेरै आएको छ, तर यो शब्द यस्तो शब्द छ यहाँ तपाईँहरूले केलाउनु होला, त यो शब्दको वेट जति छ त्यस्ता गीतहरू I think अलिक कमै आएका छन्, लोकगीत आएका छन्, तर त्यस्तो शब्द लेखिदिनु भयो, गीतकारज्यूलाई नमन छ। त्यसपछि आदरणीय वरिष्ठ गीतकार, सङ्गीतकार एवं गायक राजन दाई, मेरो आदरणीय अग्रज र मार्गनिर्देशक मान्छु अब यो क्षेत्रमा, किनभने पहिलो डेब्यू उहाँसँग गर्न पाएँ, एकदमै खुसी लागेको छ। दाईले जति प्रेम दिनुभयो र सम्पूर्ण युनिटले जति अवसर दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद।
एकछिन यहीँ बस्नुहोस्, तपाईँको यो डेब्यू फिल्म हो यो सङ्गीतका लागि हो। त्यसपछि डिपिजी पनि आऊ, राजनजी पनि आऊ, सँगै उभ्यौँ। मैले बिचमा जोडेँ किनकि सशक्त गीतकार, युवा गीतकारलाई प्रतिनिधित्व गर्नुहुन्छ डिपिजीले, राजनजीको त कुरै गर्नु परेन। र एउटा गजब रमाइलो कुरा सुनाऊ, राजनजीले आफ्नो सङ्गीत गरेको फिल्ममा पुग्नुभयो भने दारी काट्नुहुन्न, कपाल पनि मिलाउने उहाँलाई त्यति जाँगर चल्दैन, उहाँलाई त्यति धेरै चिटिक्क हौँ जस्तो लाग्दैन। तर आज गायकको रूपमा आउँदाखेरि, अरूको सङ्गीतमा गाउँदाखेरि उहाँ चिटिक्क परिहाल्यो, किनकि अहिले चाहिँ सिङ्गर एज अ पर्फर्मर भएर आएको महसुस भएको छ उहाँलाई। मैले डेब्यू गरेँ भन्दै हुनुहुन्थ्यो कि राजन भाइले, यो खुसीको कुरा, तर यो चिटिक्क परेकै सुहाउँदो रहेछ, अलि बढी पर्फर्मर नै हुनुपर्छ जस्तो छ। अब राजन राज शिवाकोटी हामीसँग भएपछि अलिअलि त गुनगुनाउन लाउनु पर्यो, त्यस पछाडि तपाईँहरूको जिज्ञासा मेटाउने अनि कार्यक्रम सकियो।
धन्यवाद नरेश दाई, सम्पूर्ण उपस्थित हुनुभएका सबैजनालाई हार्दिक नमस्कार। र आज विशेष मभन्दा पनि म कृष्ण भारद्वाज भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, जसले मलाई यो अवसर दिनुभयो। हामीले नयाँलाई जहिले पनि प्रोत्साहन दिनुपर्छ। उहाँको प्रयास साह्रै राम्रो छ। गीतकार टिपी खनालज्यू, उहाँले साह्रै राम्रो लेख्नु भएको छ। नाच्नेको त कुरै नगरौँ, हिसाबै छैन कति हिट कति सबै गरे जति सबै राम्रा, सबै टिमवर्कले एकदम राम्रो काम भएको छ। त्यसै गरी जोमीजी, मलाई पहिलोपटक मेरो लागि यो म नवप्रतिभा हुँ, यसमा चाहिँ यहाँहरूले अवसर दिनुभयो, मजाले अगाडि बसेर गाउन लाउनु भयो। मैले कतिको चित्त बुझ्ने गरी गाएँ गाएन त्यो त अब यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर मैले कोसिस एकदमै गरेको छु।